तर मान्छेहरू सेलिब्रेटी भइरहेछन्, टिकटकमा कमाइरहेछन्। त्यसको अर्थ हामीले टेक्नोलोजीलाई चाहिँ जहिले पनि चाहेर पनि नचाहेर पनि एडप्ट गर्नुपर्ने हुन्छ। र मैले चाहिँ यो किन राखेको भने जस्तै तपाईँहरूले आधीले एआई प्रयोग गरिराख्नु भएको रहेछ, तपाईँहरू आधीले चाहिँ एआई प्रयोग गरिराख्नु भएको रहेछ। अनि हामीले एउटा के कुरा बुझ्नुपर्छ भने अहिले एआईले चाहिँ संसारमा यति धेरै जबहरू रिप्लेस गरिरहेछ, प्लस यति धेरै परिवर्तन ल्याइराखेको छ। जसरी हाम्रो इन्डस्ट्रियल रिभोल्युसन पछाडि हाम्रो 2000मा आइटीले धेरै नै कामहरू डिस्टर्ब गरे नि, मान्छेले हामीले सोच्दै नसोचेको जबहरू क्रिएट भए, हामीले काम गर्ने तरिकाहरू फरक भए। जस्तै अहिले हामीले अनलाइन पेमेन्ट गर्छौँ, त्यो एआई होइन, त्यो हामीले आइटीलाई अँगाल्यौँ। सो जसरी हामीले पहिला हरेक कुरामा अहिले क्युआर प्रयोग हुँदो रहेछ नेपालमा, होइन? अनि जसरी जुन प्रविधिले जसरी परिवर्तन ल्यायो त्यसरी नै एआईले चाहिँ धेरै नै अहिले परिवर्तन ल्याइरहेछ। र तपाईँहरूले यदि आजको दिनमा चाहिँ एआईलाई चाहिँ एडप्ट गर्नु सक्नु भएन भने तपाईँहरू चाहिँ लोप हुनुहुन्छ। सो तपाईँहरूलाई त्यो लाग्नु नलाग्नु सक्छ, तर जति तपाईँहरू जहाँ यहाँ आधीजनाले हात उठाउनु भयो, आधीले हात उठाउनु भएन, तपाईँहरूले जानेर या नजानेर भोलिको दिनमा तपाईँहरूले चाहनुहोस् नचाहनुहोस् एआई चाहिँ एडप्ट गर्नै पर्ने हुन्छ। र एआई एडप्ट गर्नु भएन भने चाहिँ तपाईँहरू चाहिँ डाइनोसरस बन्नुहुन्छ, होइन? तपाईँहरू अहिलेसम्म चाहिँ जस्तै तपाईँहरूलाई उदाहरणको लागि एउटा के दिउँ भने कुनै बेला चाहिँ कान्तिपुर मिडियामा कसैले लेख लेख्यो भने ऊ एकदमै हिरो बन्थ्यो। हाम्रो सर्टेन पत्रकारहरू थिए, अब जो जो कान्तिपुरमा आए, जो जो कान्तिपुरमा देखे उनीहरूकै राज थियो नि त, होइन? तर जसरी सोसियल मिडिया आएपछि चाहिँ हाम्रो फेसबुक टिकटक आएपछि अल अफ सडन हामीले चिन्दै नचिनेको मान्छेहरू सेलिब्रिटी भए, चिन्दै नचिनेको मान्छेहरू पत्रकार एकदमै नामी भए, त्यसले डाइभर्सिफिकेसन गरे नि त उनीहरू, हामीले यो सेन्ट्रलाइज थिएन नि त। त्यसरी नै अहिले तपाईँहरू आफूलाई वरिष्ठ मान्नुहुन्छ होला, मैले थाहा पाइसकेँ तपाईँहरू धेरै नै वर्ष पत्रकार क्षेत्रमा काम गर्नुभएको रहेछ। अनि आफूलाई एउटा अहङ्कार हुनसक्छ, म त धेरै वर्ष विज्ञ हुँ, यो जाबो केटाकेटीले के गर्ला र भनेर तपाईँहरूले सोच्नुहुन्छ भने चाहिँ त्यो कुरा चाहिँ गलत हुन जान्छ। तपाईँहरूले एआई प्रयोग गर्नै पर्छ, होइन? अब एआईलाई कसरी प्रयोग गर्ने त भन्नेतर्फ हामीले जाने हो भने जस्तै मलाई भन्दा तपाईँहरूलाई धेरै नै थाहा होला, त्यो मैले स्पेसिफिक तपाईँहरूलाई एन्सर दिनु नसकौँला, होइन, एआई कसरी प्रयोग गर्ने भनेर। यो चाहिँ मैले किन भनिरहेको छु भने यसको सिम्पल उदाहरण चाहिँ जस्तै कम्प्युटर इन्जिनियर हुन्छ अनि उसलाई चाहिँ साथीभाइले फोन गरेर कम्प्युटर बनाइदिनु मिल्छ भन्छ क्या। वास्तवमा कम्प्युटर इन्जिनियरले त कम्प्युटरको बारेमा पढेको हुन्छ, उसले कम्प्युटर बनाउने होइन नि त। मैले एआईको क्षेत्रमा एआईको गैर अनुसन्धान गरेँ होला, तर एआई दैनिक जीवनमा कसरी प्रयोग हुन्छ, जस्तै मैले उहाँसँग छोटो इन्टरेक्सन गरेँ, त्यो इन्टरेक्सनहरूबाट पनि तपाईँहरूलाई धेरै कुरा सेयर गर्न सकिन्छ। पहिलो कुरा चाहिँ एउटा म बिगर पिक्चरमा बोल्छु है, सानो पिक्चरमा स्पेसिफिक भएर बोल्दिनँ। बिगर पिक्चरमा बोल्दाखेरि चाहिँ कस्तो हुन्छ भने अबको यो पत्रकार क्षेत्रमा मात्रै होइन, जुनसुकै क्षेत्रमा पनि हाम्रो काम गर्ने तरिका चाहिँ बिल्कुल एकदमै 180 डिग्री फरक तरिकाले हामीले काम गर्नुपर्ने हुन्छ। त्यो भनेको कस्तो त भन्दाखेरि हामीले पहिला चाहिँ के गर्थ्यौँ, कुनै पनि तपाईँहरूले पत्रकार तपाईँहरूले सायद लेख लेख्दाखेरि कुनै पनि एउटा टपिक्स एक्स्ट्रा गर्नुहुन्थ्यो होला, त्योबाट अनुसन्धान गर्नुहुन्थ्यो होला, त्योबाट तपाईँहरूले चाहिँ एउटा लेखेर ड्राफ्ट बनाएर सायद त्यो तरिकाले जानुहुन्थ्यो होला। मलाई त्यो बारे थाहा भएन, मेरो एउटा परिकल्पना हो। तर यो क्षेत्रमा मात्रै होइन, जुनसुकै क्षेत्रमा अब कसरी काम गरिन्छ त भन्दाखेरि अब चाहिँ हामी चाहिँ जस्तै उहाँ र म, उहाँ पत्रकार क्षेत्रमा धेरै वर्ष काम गर्नुभएको रहेछ, मलाई त्यो क्षेत्रमा कुनै काम गरेँ भने म तपाईँसँग कोलाबोरेट गरेर काम गर्नु सकेँ, होइन? तर अब मलाई उहाँ बिगाको रूपमा चाहिएन, अब चाहिँ मैले एआईसँग कोलाबोरेट गरेर काम गर्नुपर्ने हुन्छ। तपाईँले जस्तै तपाईँहरूले च्याट जिपिटी युज गर्नुभएको होला, अनि च्याट जिपिटी मात्रै होइन, तपाईँहरूले के थाहा पाउनुपर्ने हुन्छ भने एआईको चाहिँ विशेष विशेष आफ्नो कोही चाहिँ च्याट जिपिटी भनेको जेनरल क्वेसन एन्सरको लागि हुन्छ, क्लड भनेको प्रोग्रामिङ र स्पेसिफिक टास्कहरूको लागि हुन्छ, त्यसरी नोटबुक एलएलएम भन्ने हुन्छ जुन चाहिँ तपाईँहरूसँग भएको पिडिएफहरू राखेर, होइन, तपाईँले अपलोड गरिसकेपछि त्यसको बारेमा जे क्वेसन सोध्यो भने उसले भनिदिन्छ। प्लस यसलाई चाहिँ यति यति राम्रो छ त्यो नोटबुक एलएलएम भन्ने, तपाईँलाई एउटा बुक अपलोड गर्नुहोस्, त्यसलाई चाहिँ पोडकास्टमा चेन्ज गर्नु पऱ्यो भने उसले पोडकास्टमा चेन्ज गरिदिन्छ, आफूलाई आएन भने क्विजको रूपमा कन्भर्ट गर्नुपर्ने क्विज पनि बनाइदिन्छ। त्यस्तो धेरै स्पेसिफिक टुलहरू छन् जुन चाहिँ मैले भन्दा पनि तपाईँहरूले दिनचर्यामा युज गर्नुभयो भने राम्रो हुन्छ। सो अहिले मैले भनिराखेको अबको हामीले यदि पत्रकार भएर भोलि काम गर्दैछौँ भने हामीले चाहिँ जसरी हामीलाई पहिला चाहिँ आफूभन्दा विज्ञ मेन्टरहरूसँग रिच आउट गर्नु गाह्रो हुन्थ्यो होला नि त, जस्तै तपाईँहरूलाई उहाँसँग उहाँको पनि टाइम नहोला, रिच आउट गर्नु गाह्रो हुन्थ्यो होला, नेपालको कुनै वरिष्ठ पत्रकारलाई रिच आउट गर्नु गाह्रो हुन्थ्यो होला। तर अब त एआई छ नि त तपाईँसँग, एआई आफै विज्ञ हो। सो तपाईँ उसलाई क्वेसन सोध्नुहोस्, जस्तै आज मलाई थाहा छैन होला तपाईँलाई जस्तै कस्तो कस्तो टुल चाहिन्छ होला भनेर, तर तपाईँले च्याट जिपिटीलाई सोध्नुहोस्, म एउटा पत्रकार हुँ, मलाई कस्तो कस्तो टुल चाहिन्छ भनेर सोध्नुहोस्, उसले लिस्ट दिन्छ। त्यो लिस्टमा तपाईँहरू प्रयोग गर्नुहोस्। कुनैले तपाईँलाई प्रेजेन्टेसन बनाउनु सहयोग गर्ला, कुनैले चाहिँ तपाईँलाई एउटा कार्टुन बनाउनु सहयोग गर्ला, कुनैले तपाईँलाई आफूले लेखेको लेखलाई, तपाईँले लेखेको लेख भन्दा पनि मेरो आफ्नो काम गर्ने शैली र मैले एआई युज गर्छु मैले पनि मेरो आफ्नो बिजनेसमा होइन। सो मेरो एप्रोच र तपाईँहरूको एप्रोच सायद सेम हुनसक्छ। सो म पहिला चाहिँ जे पनि प्रोजेक्ट प्रपोजलहरू लेख्दाखेरि चाहिँ आफू स्टार्ट गर्थेँ, प्रोजेक्ट प्रपोजल लेख्थेँ, मलाई 3 दिन लाग्थ्यो, 4 दिन लाग्थ्यो। अहिले चाहिँ म चाहिँ एआईलाई चाहिँ सुरुमा म कन्टेक्स्ट दिन्छु। अब हामीले एआई चाहिँ कस्तो हुन्छ भने मान्छेले सोध्छ एआईलाई सबै कुरा थाहा हुन्छ, तर एआईले चाहिँ जहिले पनि जेनेरिक एन्सर दिन्छ नि त। सो तपाईँले केही कुरा गर्दा पनि एआईलाई चाहिँ कन्टेक्स्ट दिनु चाहिँ एकदमै जरुरी हुन्छ। कन्टेक्स्ट भन्नाले के भने मैले तपाईँलाई अहिले कुनै सामान्य क्वेसन हामीले सोधौँ न, कुनै यो होटल महँगो छ भन्यो भने त्यो त कन्टेक्स्टमा आउँछ नि त। कसैको लागि महँगो होला, एउटा कुनै एउटा आर्थिक स्तरको लागि, अरूलाई महँगो नहोला होइन। सो कन्टेक्स्ट भन्नाले त्यसरी नै तपाईँले कुनै पनि कन्टेक्स्ट, एउटा पत्रकारले तपाईँले कुनै लेख लेख्दै हुनुहुन्छ भने सुरुमा सबै आफू लेख्ने भन्दा पनि यस्तो यस्तो सिचुएसन हो, यस्तो यस्तो टपिक्स हो, कन्टेक्स्ट यस्तो हो, यसको अडियन्स यस्तो हो, अनि यसको थिम कथाहरू यस्तो छ भनेर तपाईँले सुरुमा ठ्याक्क दिनुभयो भने एआईले ठक्क जेनेरेट गर्छ तपाईँको कन्टेक्स्ट स्टोरीहरू। तर मान्छेले के अहिले कहाँ फरक पर्छ त एआईको युज राम्ररी गर्ने र नराम्ररी? पहिलो मैले अघि पहिलो भने जस्तो पहिलो तपाईँहरूले एआईसँग कोलाबरेट गरेर काम गर्नै पर्छ। काम गर्नु भएन भने उहाँको विज्ञताले, उहाँले 25 वर्ष पत्रकार क्षेत्रमा काम गर्नुभएको छ भनेर मलाई भन्नुभयो, उहाँले 25 वर्षको एक्सपिरियन्सबाट 5 दिनमा उहाँले मेनुअली लेख्नुहुन्छ भने उहाँको भन्दा बेटर कन्टेन्ट चाहिँ म एक दिनमा लेखिदिन सक्छु। यो यथार्थ हो, हामीले स्वीकारौँ या नस्वीकारौँ त्यो तपाईँलाई पनि थाहा छ। सो अब हामीले कसरी गर्ने त, सुरुमा ड्राफ्ट लेख्ने कि सुरुमा ड्राफ्ट नलेख्ने? किन ड्राफ्ट लेख्यो कति कन्टेक्स्टहरू रङ हुन्छ, सुरुमा कन्टेक्स्ट दिने एआईलाई होइन, यस्तो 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 भनेर दिने, उसले चट्टै एउटा ड्राफ्ट निकाल्छ। त्यो ड्राफ्ट निकालिसकेपछि चाहिँ अब हाम्रो विज्ञता चाहिँ कहाँनिर काम लाग्छ त भन्दाखेरि त्यसमा कुनै तपाईँहरूको आफ्नै प्रिन्सिपल होला, के कुरा लेख्नु हुने के कुरा लेख्नु नहुने, पत्रकारिताको पनि त मलाई थाहा भएन, तर तपाईँहरूको एउटा फिलोसफी एउटा प्याटर्न होला नि त, त्यो त मलाई त थाहा हुँदैन। तर अब कहाँनिर तपाईँहरूलाई चाहिँ हेल्प गर्छ, मैले कसरी राम्रो लेख लेख्नु सक्दिनँ र उहाँले कसरी राम्रो लेख लेख्नुहुन्छ भन्दाखेरि उहाँले चाहिँ अब त्यो हेरेर ठिक छ, यो त ठिक छ, तर यो स्पेसिफिक कुरा यो अलिकति चाहिँ यो छोटो बनाउनु पर्यो, अथवा यो प्रिन्सिपल लगाएर यो कुराहरू चाहिँ हामीले मोरली यो लेख्नु मिल्दैन भनेर तपाईँले प्रम्प्ट दिनुपर्ने हुन्छ। त्यो दिइसकेपछि चाहिँ उसले फेरि त्यसलाई राम्रो नेक्स्ट भर्सन निकाल्छ। त्यो नेक्स्ट भर्सन अब तपाईँले यसरी कुरा गर्नुभयो कि एआईलाई केही नसोच्नुहोस्, उहाँ विज्ञ हुनुहुन्छ, उहाँसँग म कुरा गरेर लेख्नु सक्छु नि त। अहिले उहाँलाई जस्तै मान्छेलाई जस्तै चाटिराख्ने क्या, उसलाई पनि यो भएन होइन, यो चाहिँ कसो, अन्तिममा तपाईँले भनेको फाइनल भर्सन आउँछ। सो यसले चाहिँ हामीले के कुरा बुझ्नुहुन्छ भने के अब एआईले तपाईँहरूको भविष्य, पत्रकारको भविष्य लान्छ त भन्दाखेरि यसको एन्सर चाहिँ के हुन्छ, लाँदैन। किनभने एउटा कुरा यथार्थ तपाईँले के बुझ्नुहोस् भने एआईले चाहिँ it only makes smart people smarter. जो मान्छे अलरेडी विज्ञ छ उसलाई मोर विज्ञ बनाउँछ, तर उसले स्मार्ट नभएको मान्छेलाई स्मार्ट चाहिँ बनाउँदैन। सो भन्नु खोजेको म त पत्रकार होइन, मैले तपाईँहरूले भन्दा राम्रो लेख्नु सक्दिनँ, तर तपाईँहरू त पत्रकार हो नि त। तपाईँले सुरुबाट लेख्नु भने तपाईँहरू स्मार्ट हुनुहुन्छ पत्रकारिता क्षेत्रमा, तर तपाईँले एउटा आएको ड्राफ्टलाई अझ त्यसलाई भने होइन, मान्छे फेरि कस्तो हुन्छ नि, हामीलाई राम्रो लेख्नु नआउला, सुरुमा लेखिसकेपछि हामीलाई कमेन्ट गर्नु चाहिँ आउँछ क्या, ठ्याक्कै त्यही कमेन्ट गर्नु कि यो त मिलेन नि त, यस्तो भन्नुहोस्, अनि नेक्स्ट राम्रो राम्रो भर्सन आउँछ। अब त्यो मिलेन भन्ने चाहिँ कसले सक्छ त भन्दा तपाईँहरूले सक्नुहुन्छ, मैले त सक्दिनँ। सो यसको अर्थ हामीले के बुझ्नुपर्छ भने मान्छेहरू अहिले धेरै कुरा गरिरहेछन् के एआईले जब लान्छ त भनेर। यसको एन्सर स्पेसिफिक दिनु नसकेला लान्छ लाँदैन भनेर, तर एउटा के हो भने अघि मैले भने जस्तो तपाईँहरूले काम गर्ने तरिका चेन्ज हुन्छ। यदि तपाईँहरूले आफूलाई, तपाईँहरू पत्रकार क्षेत्रमा हुनुहुन्छ, तपाईँले जसले अघि मैले भने जसलाई चाहिँ म धेरै पत्रकार क्षेत्रमा काम गरेँ म विज्ञ छु भनेर अहमता छ भने त्यो कुरा चाहिँ अब चाहिँ लागु हुँदैन। नयाँ अलिअलि थाहा हुनेलाई पनि जसले भन्नु सक्छ नि कोलाबोरेटिभ, उसले कोलाबोरेटिभ काम गर्नु पऱ्यो, विज्ञसँग काम गरेर जस्तै एआईमा अनि ठकठक मिलाउँदै जानु पऱ्यो। अब वर्षौँ दिन कार्टुन लाग्दैन, अहिले कार्टुन एकैछिनमा आउँछ क्या, टक्क राख्यो आफूले भनेको थिम कन्सेप्ट होइन। इलिस्ट्रेसन गर्नु पऱ्यो, तपाईँको लेखहरू लेख्दा इलिस्ट्रेसन ठ्याक्कै गरिदिन्छ उसले, कस्तो राम्रो राम्रो क्या, त्यो त एक दिनमा हुन्छ अहिले त। जबकि हामी त सयौँ दिन लगाएर अरू मान्छेहरूसँग गर्नु सकिन्छ भने त्यसले प्रोडक्टिभिटी तपाईँहरूको एकदमै धेरै बनाउँछ। भन्नुको अर्थ उहाँहरू जस्तो विज्ञ उहाँले त एआई एडप्ट गरिराख्नु भएको छ, जसले एआई एडप्ट गरेन तर तपाईँहरू कोही सामान्य 5 वर्ष काम गर्नुभएको हुनुहुन्छ होला, तर तपाईँले एआई एडप्ट गर्नुभयो भने अल अफ सडन तपाईँको प्रोडक्टिभिटी चाहिँ त्यो व्यक्तिहरू भन्दाखेरि धेरै राम्रो हुन्छ, तपाईँको राम्रो धेरै लेख हुन्छ। तपाईँको काम भनेको कोलाबोरेटिभ काम गर्ने, फ्याक्ट चेक गर्ने, त्यसलाई चाहिने इलिस्ट्रेटिभ कुराहरू, कार्टुन चाहिन्छ कि डायग्राम चाहिन्छ कि के के चाहिन्छ, त्यो स्पेसिफिक टुलहरू हुन्छ एआईको, त्यसलाई ल्याएर कम्बाइन गरेर तपाईँहरूले चाहिँ राम्रो पत्रकार क्षेत्रमा लेख्नु सक्नुहुन्छ होला होइन। सो अहिले मैले सबै भूमिका बाँधेर मैले तपाईँहरूसँगै जोड्नु खोजेँ, तपाईँहरूकै पेसासँग। सो मेरो हिसाबले अहिले फेरि यसलाई रिक्याप गर्दाखेरि चाहिँ तपाईँहरूले एआईसँग कोलाबोरेटिभ काम गर्नुपर्ने हुन्छ नम्बर 1, त्यो गर्नै पर्ने हुन्छ, गर्नु भएन भने सम्भव छैन। दोस्रो के के चाहिन्छ तपाईँको इलिस्ट्रेसन प्रयोग, फेरि दिनै नयाँ आउँछ, प्रयोग गर्दै जानुहोस्, सिक्दै जानुहोस्, एउटा नहोला अर्को नहोला, ट्राई गर्नु चाहिँ नगर्नुहोस्। कसै म जस्तो विज्ञ कसैको कुरा नसुन्नुहोस्, किनभने तपाईँहरूलाई जे चाहिन्छ त्यो तपाईँहरूलाई थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। मभन्दा विज्ञ च्याट जिपिटी छ, उहाँलाई सोध्नुहोस् के चाहिन्छ भनेर होइन, उहाँले जे जे भन्छ ट्राई गर्नुहोस्। मलाई टिकटकमा अस्ति एक दिन ड्राफ्ट थियो, त्यसलाई निकाल्नै आएन क्या, म चलाउँदै चलाउँदिनँ त, अब जसले चलाउँछ उसलाई आउँछ नि त। सो प्रयोग गर्नुहोस्, त्यसलाई गर्नुहोस् होइन। अनि तेस्रो नम्बर अघि मैले भने जस्तै तपाईँहरू एआईले जब जान्छ भनेर नडराउनुहोस्, तर एआईलाई प्रयोग गरेर तपाईँहरूको काम प्रोडक्टिभिटी अझ राम्रो बनाउनुहोस्। र यो मौका हो, अघि मैले भने जस्तै जसरी हाम्रो सोसियल मिडिया युट्युबले नयाँ पत्रकारहरू जन्माए नि, कान्तिपुर मिडिया ठुलो मिडियाको सबैलाई लग्यो नि, त्यसरी नै अब एआई आएको बेला तपाईँहरू हामी त यसलाई प्रयोग गरेर हामी एउटा किन तामाङ समाजमा मात्रै सोच्ने, हामी तामाङ समाजमा मात्रै किन कन्सट्यान्ट हुने, हामी राष्ट्रिय लेभलको पत्रकार बन्नु सकिन्छ नि त होइन। यो कुरालाई कसरी प्रयोग गर्ने भनेर हामीले त्यसरी सोच्नुपर्छ होला जस्तो मलाई लाग्छ होइन। मैले यसलाई फेरि धेरै नलगी यहाँसम्म एकचोटि अड्क्यो, तपाईँहरूको केही क्वेसन छ भने र अरू मोर छ भने म I'm happy to answer that.
अब यसो गरौँ न, आफूलाई चाहिने क्वेसनहरू।